प्रस्तुत छ 2077 साल आश्विन महिनाको 10 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज शनिबारको दिन, उनी शनिदेवको कृपा हामी सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले गर्दा आजको दिनमा हामीलाई शुभ रहोस् र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि लेख्न नभुल्नुहोला। राम्रो लागे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन हजुरहरूले सक्नुहुनेछ, हौसला प्रदान गरिदिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल आश्विन महिनाको 10 गते शनिबार, तदनुसार ईसाबीय सन् 2020 सेप्टेम्बर महिनाको 26 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चान्द्रमान अनुसार अधिक आश्विन शुक्ल पक्ष अनलाथवह दशमी तिथि आज रात्रिको 9:44 सम्म, त्यस पछाडि एकादशी। उत्तराषाढा नक्षत्र आज रात्रिको 11:05 सम्म, त्यस पछाडि श्रवण। अतिगण्ड योग आज मध्यरात्रिको 12:14 सम्म, त्यस पछाडि सुकर्मा योग रहनेछ। सुरुमा तैतिलकरण आज पूर्वाह्नको 10:03 सम्म, त्यस पछाडि गरकरण आज रात्रिको 9:44 सम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। मकर राशिमा चन्द्रमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा राक्षस योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा उत्तर रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:54, सूर्यास्त बेलुकाको 5:54 नै हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:56 देखि बिहानको 10:26 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:26 देखि अपराह्नको 2:55 सम्म रहनेछ। कालबेला बिहानको 5:56 देखि बिहानको 7:26 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी नगर्नुहोला र यो समयमा कुनै पनि कार्यहरू गर्दा अलिकति ज्यादा सचेत भने अवश्य पनि हुनुपर्छ। दोष शान्तिका लागि थोरै हजुरहरूले दाल अथवा जल खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:26 देखि बिहानको 8:56 सम्म रहनेछ। अभिजित मुहुर्त पूर्वाह्नको 11:32 देखि मध्याह्नको 12:20 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दा लाभ हुन्छ भन्ने विश्वास गरिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज मकर राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि पञ्चम भावमा वृष राशिमा राहु रहनेछ भने चन्द्रमादेखि सप्तम भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि नवम भावमा कन्या राशिमा सूर्य, चन्द्रमादेखि दशम भावमा तुला राशिमा बुध, चन्द्रमादेखि एकादश भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि द्वादश भावमा धनु राशिमा बृहस्पति र शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय विचार गर्दा आफूले अलिकति ज्यादा लगनशील भएर आफ्ना कार्यक्षेत्रहरूमा अगाडि बढिराख्नु भएको छ भने लाभ लिन सक्ने दिन चाहिँ हो। तर अलिकति ज्यादा तपाईहरूले दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र आफ्ना क्षेत्रहरूमा विभिन्न जिम्मेवारीहरू निर्वाह गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्ने सम्भावना चाहिँ हुन्छ। घरिघरि बीचमा गएर मन विचलित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। मनलाई थोरै तपाईहरूले कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। धार्मिक कृत्यहरूप्रति केही अभिरुचि बढ्न सक्ने सम्भावना बोकेको दिन हो। आजका दिनमा तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहने देखिन्छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। सट्टापट्टा आदिका कामहरूमा अगाडि बढ्ने व्यक्तिहरूले अलिकति ज्यादा होस पुर्याउनु पर्ने दिन चाहिँ हो, तर पूर्ण बेफाइदा भने नहोला। आज तपाईहरू बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य भए पनि आशा राख्न सक्ने दिन हो। लाभ तपाईहरूले लिन सक्नुहुनेछ। गरेको प्रयास सार्थक बन्न सक्ने सम्भावनाहरू रहनेछ। नयाँ अवसरका खोजीहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य लाभयुक्त समय मान्न सकिन्छ। केही चिन्तन मनन गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दूरगामी प्रयोजनको योजनाहरू बनाउने समय तपाईहरूका लागि रहेको छ। महत्त्वपूर्ण समय तपाईहरूका लागि आजको दिनमा रहनेछ। प्रशंसा अथवा बढुवा आदिका लागि चालिएका कदमहरू सार्थक हुन सक्ने सम्भावनाहरू रहनेछ। उन्नति प्रगतिका लागि केही न केही प्रयासहरू गर्न सक्ने सम्भावनाहरू रहनेछ। विशेष अप्रत्याशित ढङ्गले आफूले नसोचेका कामहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज परिश्रमको प्रतिफल श्रमिक वर्ग आदिका लागि राम्रै मिल्न सक्ने सम्भावनाहरू रहनेछ। दक्षिण दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि राम्रो समय हो। कर्म सिद्धिको समय तपाईहरूका लागि रहनेछ। बीचमा थोरै बाधा अडचनहरू आए तापनि, विघ्नहरू आए तापनि ती विघ्नहरूलाई हटाएर अगाडि बढ्न सकिन्छ र विशेष आफूले गरेका कामहरूबाट नै आफूलाई हौसला मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ तपाईहरूले लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। प्रेमी प्रेमिका आदिका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरू बीचमा भएका खटपटहरूको अन्त्य हुन सक्छ भने तपाईहरूले अलिकति ध्वाँसे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। छात्र छात्रा आदिले पनि केही नयाँ ज्ञान लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूलाई राम्रो नै हुन सक्छ। आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। घरका कामधन्दा आदिबाट पनि सामान्य लाभ तपाईहरूले लिन सक्नुहुन्छ। यसरी हेर्दा सबैका लागि प्राय नराम्रो दिन चाहिँ होइन, तर तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने बेलुकाको समयमा अलिकति ज्यादा होस पुर्याउनुहोला। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव तपाईहरूको मङ्गल ग्रह रहनेछ। शुभ रङ ध्वाँसे रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
यदि वृष राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा गरिब दिन दुखी आदिप्रति तपाईहरूको दया भाव पलाउन सक्ने सम्भावनाहरू ज्यादा रहनेछ भने सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। सामान्य भाग्यबल बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने रोकिएका कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। घरिघरि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दा दिमागमा नकारात्मक कुराहरू खेल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। सकारात्मक कुराहरूलाई चाहिँ आफूले दिमागमा राखेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई नराम्रो हुँदैन। आज धार्मिक अथवा आध्यात्मिक केही गाथाहरू सुन्दा सन्तुष्टिको अनुभूति तपाईहरूलाई हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज कसैलाई तपाईहरूले आफूसँग भएका सिप अथवा ज्ञानहरू चाहिँ दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। ज्ञानको उपयोग सही गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ र आजका दिनमा तपाईहरूको बोली बिक्न सक्ने दिन पनि रहेको छ। आज भाग्यभावमा रहेको चन्द्रमाले गर्दा केही न केही पराक्रममा पनि वृद्धि हुन सक्ने सम्भावनाहरू रहनेछ। दाजुभाइ, इष्टमित्र आदिबाट पनि सामान्य लाभ आफूले लिन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा दिमाग प्रयोग गरेर लाभ उठाउन सक्ने सम्भावना रहनेछ। घरायसी सम्बन्ध पनि राम्रै रहन सक्ने सम्भावनाहरू देखिएको छ। बन्द व्यापार आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। सानो प्रयासले राम्रै आम्दानीहरू हुन सक्ने दिन पनि रहेको छ। विगतको समयमा भन्दा केही न केही तपाईहरूलाई राम्रो हुन सक्छ यसको मतलब। र परिवारमा देखिएका विभिन्न समस्याहरूलाई हल गर्दै अगाडि बढ्न तपाईहरू सक्षम बन्नुहुनेछ। आज सन्तान आदिबाट पनि सामान्य लाभ आफूलाई मिल्न सक्छ। केही कुराहरू तपाईहरूको घर परिवारका सदस्यहरूसँग मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। जीवनसाथीसँग भएका वैचारिक मतभेदहरूको पनि अन्त्य हुन सक्ने सम्भावनाहरू रहनेछ। व्यावहारिक सोचको विकास हुन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा आफ्ना नातेदार आदिलाई आफूले तन मन धन आदिले केही सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज मातापिता आदिको चाहना पूर्ण गर्न आफू सक्षम हुन सक्ने दिन पनि रहेको छ। विभिन्न अवसरहरू आउन सक्ने सम्भावनाहरू रहनेछ। अवसरका खोजीमा रहने व्यक्तिहरूका लागि तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, दूरदराजमा हुनुहुन्छ भने तपाईहरूका लागि समय नराम्रो छैन, समय राम्रो नै मान्न सकिन्छ। गृहिणी वर्ग आदिका लागि पनि राम्रो समय हो। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। काम गर्ने श्रमिक वर्ग आदिका लागि पनि समय राम्रो छ। पूर्व दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूले ज्यादा लाभ लिन सक्ने सम्भावना रहनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज तपाईहरूलाई काममा सघाउने भन्दा आश्वासन दिनेहरूको सङ्ख्या बढ्न सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूले अलिकति पुराना समस्या र चुनौतीहरूभित्र नै अवसर खोज्नुपर्ने दिन रहेको छ। पूर्ण घाटा नै हुन्छ भन्ने खालको दिन पनि होइन। फेरि आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौँ भावमा रहे तापनि अन्य ग्रहहरूको प्रभाव भने सकारात्मक देखिएको छ। आज सानातिना घरेलु समस्याहरू चाहिँ आउन सक्छ, तर पनि ती समस्याहरूमा अल्झिएर पूर्ण तनाव नै झेल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। समस्याहरूलाई हल गरेर अगाडि बढ्न सकिन्छ र दिन ढल्किँदै जाँदा अलिकति खुसी महसुस गर्दै जान सक्ने सम्भावनाहरू पनि रहनेछ र बेलुकाको समयमा चाहिँ अलिकति घर परिवारका सदस्यहरूलाई चित्त बुझाउन गाह्रो पर्छ कि भन्ने खालको सम्भावनाहरू पनि फेरि रहनेछ। आजका दिनमा परिवारका सदस्यहरूको अस्वस्थताले गर्दा अलिकति केही न केही तपाईहरूलाई तनाव दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। घरमा कोही वृद्ध वृद्धा आदि हुनुहुन्छ भने त्यहाँ अलिकति तपाईहरूलाई समस्या पर्न सक्छ। अन्य ठाउँमा त्यस्तो साह्रो ठुलो समस्या नपर्ला। आजका दिनमा तपाईहरूले ज्यादा आवेगमा आउनु ठिक हुँदैन। कुनै पनि कामहरू गर्दै जाँदा छिटो निर्णय गर्ने काम नगर्नुहोला, क्रोधलाई नियन्त्रण गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आजका दिनमा कुनै पनि झै झगडा मुद्दा मामिला आदिबाट टाढा रहने प्रयास गर्नुहोला। तपाईहरू घर परिवारका सदस्यहरूबाट अलिकति टाढा हुनुहुन्छ भने र कुनै न कुनै काममा लागि परेर अगाडि बढिराख्नु भएको छ भने विभिन्न समस्याहरूको हल गर्न सक्नुहुनेछ र आफूले गरेका कामहरूबाट खुसी महसुस तपाईहरूले गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा प्रेम सम्बन्धमा अलिकति केही न केही चिसापनहरू आउन सक्छ। बेलुकाको समयमा थोरै विचार पुर्याउनुहोला। अरूले के बोल्दैछन्, कस्तो व्यवहार आफूलाई गर्दैछन् भन्ने कुराको विचार पुर्याएर तपाईले अरूसँग व्यवहार गर्नुभयो भने राम्रो हुनेछ। आज बाटो काट्दा र सवारी साधन आदि तपाईहरू सवारी साधन चालकले हाँक्दाखेरिको समयमा अलिकति ज्यादा सचेत हुनुपर्ने समय पनि रहेको छ। आज हात हतियार आदिको प्रयोग गर्दा ज्यादा जिस्कने काम, ख्याल ठट्टा ज्यादा गर्ने काम तपाईहरूले नगरेको राम्रो हुनेछ। आज धर्म कर्मप्रति अलिकति ज्यादा आस्था राखेर अगाडि बढ्ने व्यक्तिहरूलाई पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन। इज्जत प्रतिष्ठा आदिमा लाग्न आँटेको दागहरूलाई सफाई गर्न आफू सक्षम हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने तपाईहरू वैदेशिक क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ भने अलिकति घर परिवारका सदस्यहरूको ज्यादा याद आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि सामान्य मात्रै राम्रो दिन हो। आज तपाईहरूले हलुका कालो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने केही राम्रो चाहिँ हुन सक्छ। श्रमिक वर्ग आदिले आज अलिकति ज्यादा तनाव झेल्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ, तर पनि उत्तर दिशातिर फर्किएर ज्यादा काम गर्ने प्रयास गर्नुहोला अथवा थालनी उत्तर दिशातिरबाट गर्नुहोला, केही राम्रो हुन सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आर्थिक तथा बौद्धिक कार्यहरूमा खटिरहने व्यक्तिहरूका लागि सामान्य लाभप्रद समय रहेको छ। आज तपाईहरूको निर्णय क्षमताको प्रशंसा हुन सक्छ, तपाईहरूको बुद्धिको प्रशंसा हुन सक्छ, तपाईहरूले गरेको कामको प्रशंसा हुन सक्ने सम्भावनाहरू रहनेछ। आज दूरदर्शिताको सर्वत्र चर्चा हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ भने अन्य ग्रहहरूको प्रभाव पनि पूर्ण नकारात्मक होइन। दाम्पत्य जीवन असल हुन सक्ने सम्भावनाहरू रहनेछ। अविवाहितहरूले अलिकति विपरीत लिङ्गीप्रति आकर्षित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज अलिकति ज्यादा कामुकपन बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। कुनै पनि नयाँ सम्बन्धहरूको प्रस्ताव आउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने कुनै पनि विवादित विषयहरूलाई हल गर्दै अगाडि बढ्न तपाईहरू सक्षम बन्नुहुनेछ। कुनै पनि झैझगडा मुद्दा मामिला आदिमा तपाईहरूले होमिनु चाहिँ राम्रो हुँदैन, तर पनि पहिलेदेखि अलिकति समस्यामा पर्नु भएको थियो भने जित हासिल हुन सक्छ। थोरै प्रयास र मेहनत भने आफूले गर्नुपर्ने हुन्छ। उपहार, चिट्ठा, पुरस्कार आदिबाट आफूलाई केही लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आफूले नसोचेका क्षेत्रहरूबाट आकस्मिक रूपमा लाभ हुन सक्छ। आज बन्द व्यापार आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि, व्यापारी वर्ग आदिका लागि सामान्य धन प्राप्तिको सम्भावना बोकेको दिन पनि रहेको छ। केही भोज भतेर अथवा रमझममा चाहिँ आफूलाई समयहरू व्यतीत गर्न मन लाग्ने पनि हुन सक्छ भने आज प्रेमी प्रेमिका आदिका लागि समय राम्रो छ। रतिराग र भावनात्मक क्रियाकलापहरूमा आजको समय व्यतीत हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। सन्तान पक्ष आदिबाट पनि आफूलाई सामान्य सहयोग मिल्न सक्छ। अभिभावक वर्ग आदिका लागि आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरू कुनै पनि सरकारी क्षेत्रमा हुनुहुन्छ भने सामान्य प्रशंसा हुन सक्छ, केही जिम्मेवारीहरू मिल्न सक्छ। साझेदारी कामहरूबाट पनि सामान्य लाभ हुन सक्ने सम्भावनाहरू रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि सामान्य लाभ हुन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो रहेको छ। सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ राम्रो हुन सक्छ। आज भौतिक सम्पत्ति आदिको प्रयोग हुन सक्छ। सवारी साधन चालकहरूका लागि सामान्य भए पनि राम्रो समय मान्न सकिनेछ। आज काम गर्ने व्यक्तिहरूले पश्चिम दिशातिर फर्किएर काम गर्नु अथवा पश्चिम दिशाबाट सुरुवात गर्नु राम्रो हुनेछ। आज तपाईहरूका लागि समग्रमा हेर्दा पूर्ण नराम्रो समय चाहिँ होइन। सञ्चारकर्मीहरूले भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने हुन सक्छ। शुभ अङ्क आज तपाईहरूको 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ आजको सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अलिकति साहस तपाईहरूमा बढ्न सक्छ, आँट र हिम्मत तपाईहरूमा बढ्न सक्ने सम्भावनाहरू रहन्छ भने उत्तिकै रिस र आवेग क्रोध आफूमा रहन सक्ने सम्भावनाहरू पनि रहनेछ। रिस रागलाई कन्ट्रोलमा राखेर नियन्त्रणमा राखेर काम गर्न सक्दा राम्रो प्रतिफल तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहने देखिन्छ। आज वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिल्ने देखिएको छ। पुर्ख्यौली सम्पत्ति आदिको विवादमा तपाईहरू पर्नु भएको छ भने ती विवादहरूलाई हल गर्न सक्षम हुन सक्ने दिन रहेको छ। विभिन्न समस्याहरूलाई निराकरण गर्न सक्ने दिन चाहिँ आजको दिन हो। आफूलाई प्रतिष्ठा प्राप्त हुन सक्ने सम्भावनाहरू रहनेछ। सामाजिक कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ अथवा कुनै पनि क्षेत्रहरूमा नेतृत्वदायी भूमिका निर्वाह गरेर अगाडि बढ्नु भएको छ भने लाभ मिल्न सक्ने सम्भावनाहरू रहनेछ। बन्धुबान्धव, साथीभाइ आदिका कुनै पनि कामहरूमा आफूले साथ र सहयोग दिएर अगाडि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। पुराना बिर्सिसकेका कुनै पनि कामहरूको याद आउन सक्छ र साथीहरूसँग पनि केही तपाईहरूले भेटघाट गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा केही वार्तालाप आदि हुन सक्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा मनमा अशान्तिहरू केही न केही कमी भएर जान सक्छ, केही न केही शान्तिको अनुभूति तपाईहरूलाई हुन सक्ने सम्भावनाहरू रहनेछ। सृजनात्मकता र व्यावहारिकतातर्फ तपाईहरुको मन आकर्षित भएर जान सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूले मामा अथवा आमाको आशीर्वाद लिए कुनै पनि कामहरू गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज घरायसी विभिन्न समस्याहरूलाई हल गर्दै अगाडि बढ्न तपाईहरू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ। प्रेमी प्रेमिका आदिका लागि समय राम्रो मान्न सकिन्छ। सुरम्य वातावरण तयार हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। कुनै पनि झैझगडा आदि जस्ता क्षेत्रहरूमा मुसिनु राम्रो हुँदैन, तर पनि तर्क र कुनै पनि विवादित विषयहरूमा चाहिँ आफू मुसिहाले पनि लाभ नै हुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि लाभयुक्त समय रहनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। आजका दिनमा छात्र छात्रा विद्यार्थीवर्ग आदिका लागि समय राम्रो रहेको छ। सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। श्रमिक वर्ग आदिले सानातिना कामहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। श्रम गर्दै हुनुहुन्छ भने विशेषतः दक्षिण दिशातिर फर्किएर काम गर्नु तपाईहरूका लागि राम्रो हुनेछ अथवा दक्षिण दिशातिरबाट सुरुवात गर्नु राम्रो हुनेछ। गृहिणी वर्ग आदिका लागि पनि समय नराम्रो चाहिँ होइन। समग्रमा हेर्दा तपाईहरूका लागि दिन चाहिँ राम्रो रहेको छ। अलिकति रिसलाई भने कन्ट्रोल गर्नुहोला। शुभ अङ्क तपाईहरूको 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्टदेवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज मान सम्मान गुम्ने खतराबाट आफू बाहिर निस्कन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा सकारात्मक सोचको विकास हुनेछ। आजको सोच र चिन्तनबाट फाइदा लिन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहने देखिन्छ। पञ्चम स्थाने कार्य सिद्धि कार्य लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आजका दिनमा दिमाग लगाएर अगाडि बढ्न सकिन्छ। बौद्धिक क्रियाकलापहरूप्रति झुकाव र लगाम तपाईहरूको रहन सक्ने सम्भावनाहरू रहनेछ। बौद्धिक तथा कुनै पनि सृजनात्मक अथवा साहित्यिक कुनै पनि क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुनेछ अथवा सृजनात्मक क्षेत्रहरूमा केही समय यापन गर्न मन लाग्ने हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रै लाभ तपाईहरूलाई प्राप्त हुन सक्छ। अलिकति तपाईहरूले घर परिवारका सदस्यहरूप्रति केही न केही दया भावहरू राख्नुपर्ने अथवा केही न केही तपाईहरूको माया मोह ज्यादा बढ्न सक्ने सम्भावनाहरू रहन सक्ने अथवा घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही रुपैयाँ पैसाहरू आफूले छुट्याउनु पर्ने अवस्थाहरू आउन सक्छ। आजका दिनमा विशेषतः अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने अथवा लेखन कार्य आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि उच्च सफलता मिल्न सक्ने सम्भावनाहरू रहनेछ। हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि केही न केही राम्रो हुन सक्छ। अशुभतामा केही न केही कमी भएर जान सक्छ। आज बौद्धिक गतिविधि, पठन पाठन आदिका क्षेत्रमा रहने छात्र छात्रा विद्यार्थी वर्ग आदिले राम्रो प्रगति गर्न सक्ने दिन हो भने आज मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। व्यावहारिक सोचको विकास हुन सक्छ। प्राविधिक काममा खट्ने व्यक्तिहरूले सामान्य भए पनि सफलता प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ। आज बेलुकाको समयमा आफूले नसोचेका क्षेत्रहरूबाट सामान्य लाभ हुन सक्छ। खास गरी आज तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य भए पनि लाभ लिन सक्नुहुनेछ। तपाईहरूका कुरा काटेर हिँड्नेहरूले हार खानेछन्। शत्रुहरू पराजित हुन सक्ने सम्भावनाहरू रहनेछ। सृजनात्मक सफलता मिल्नेछ भने सामाजिक काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। प्रशंसा मिल्न सक्छ। आज तपाईहरूको भाइ बहिनी आदिबाट पनि तपाईहरूलाई केही न केही साथ मिल्न सक्ने सम्भावनाहरू रहनेछ भने आजका दिनमा केही न केही घर परिवारका सदस्यहरूको जिम्मेवारी बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरूले विशेषतः कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दा आजका दिनमा कोही न कोही नजिकका व्यक्तिहरूलाई साथमा लिनुपर्ने अवस्थाहरू आउन सक्छ। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरू चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि समय नराम्रो छैन आजका दिनमा र तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि त्यस्तो साह्रो ठुलो नराम्रो दिन चाहिँ होइन। शुभ अङ्क तपाईहरूको 5 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा, तुला राशि,
यदि तुला राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरूले कुनै पनि जमिनसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा ख्याल पुर्याउनु पर्ने समय रहेको छ। आफ्ना कार्यक्षेत्रहरूमा सामान्य बाधा व्यवधान आएको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। काम बन्छ कि बन्दैन कि भन्ने दोधारेपन तपाईहरूमा रहन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ भावमा चन्द्रमा रहे पनि डराउनु पर्दैन। अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएको छ। आजका दिनमा आफन्त अथवा सहयोगी आदिको तपाईहरूले साथ लिएर अगाडि बढ्नुहोला अथवा मित्रवर्ग आदिको सहयोगले महत्त्वपूर्ण कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। कुनै पनि काम गर्दा आज तपाईहरूले गोपनीय ढङ्गले अगाडि बढ्नुपर्छ। छिटो आफूले बोल्ने काम चाहिँ नगर्नुहोला। गोप्य तरिकाले भित्री तरिकाले अगाडि बढ्ने प्रयास गरे हरेक क्रियाकलापहरूमा सफलता मिल्न सक्ने सम्भावनाहरू रहनेछ। घर परिवारका सदस्यहरूसँग सामान्य भेटघाट गर्न मन लाग्ने हुनसक्छ। घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने केही वार्तालाप आदि पनि हुन सक्ने सम्भावनाहरू रहन्छ भने अभिभावक वर्ग आदिबाट पनि आफूले सन्तुष्टि लिन सक्ने सम्भावनाहरू रहनेछ। आज घरायसी सुखका लागि केही अनुकूल समय तपाईहरूका लागि रहनेछ। नातागोता अथवा आफन्तहरूसँग सामान्य तपाईहरूका कुराहरू मिलेका थिएनन् भने अलिकति केही मनमुटावहरू परेको थियो भने त्यसलाई सुधार गरेर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। थोरै मानसिकतामा विचलित चाहिँ हुन सक्छ, थोरै अलिकति कहीँ न कहीँ आफूमा चाहिँ नराम्रा कुराहरू खेल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर पनि पूर्ण डराउने काम नगर्नुहोला, हत्तिने काम नगर्नुहोला। कुनै पनि बन्द व्यापार आदिका क्षेत्रहरूबाट धेरै ठुलो लाभ नै मिल्छ भन्ने खालको दिन चाहिँ होइन। आज आफूले सोचेको परिणाम प्राप्त गर्न अलिकति हम्मे हम्मे चाहिँ पर्न सक्छ, तर पनि समस्याबाट भाग्ने काम तपाईहरूले नगर्नुहोला। सन्तति पक्षबाट सामान्य साथ मिल्न सक्ने सम्भावनाहरू रहन्छ भने सन्तति पक्षका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि समय र धनको खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर पनि तपाईहरूको मन खुसी नै हुनेछ। आज तपाईहरू दूरदराजमा हुनुहुन्छ, कतै टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्र आदिमा हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो समय पनि मान्न सकिन्छ। आज आमासँग तपाईहरूले केही न केही साथ र सहयोग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विद्यार्थीवर्गले अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य भए पनि राम्रो हुन सक्छ। आज काम गर्ने व्यक्तिहरूले, श्रमिक वर्गले अलिकति ज्यादा खट्नुपर्ने हुन सक्छ। आज उत्तर दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन सक्छ। गृहिणी वर्ग हुनुहुन्छ भने आज अलिकति ज्यादा सानो बन्नुपर्ने अवस्थाहरू आउन सक्छ र तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरूको अलिकति ज्यादा चलखेललाई विचार पुर्याएर अगाडि बढ्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि,
यदि वृश्चिक राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा छोटा मोटा यात्राहरूका लागि तपाईहरूले केही योजनाहरू बनाउन सक्ने सम्भावनाहरू रहन सक्छ अथवा मन लालायित हुन सक्छ यात्रा गर्नका लागि। आज दाजुभाइ बन्धुबान्धव आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि समय र धन केही खर्च गर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिलिरहेको अवस्था छ। आजका दिनमा तपाईहरूले आफ्ना बन्धुबान्धवको सल्लाह अनुसार अगाडि बढ्नुभयो भने पनि तपाईहरूलाई राम्रो हुन सक्छ। केही रोकिएका कामहरू बन्न सक्छ। लामो समयदेखि गर्न नभ्याएका कामहरूमा आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आध्यात्मिक भावनाको विकास हुन सक्ने दिन हो तपाईहरूका लागि। आजका दिनमा सेवामूलक कुनै पनि कामहरूमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो छ। केही प्रशंसा तपाईहरूको हुन सक्छ। परोपकारी काममा खट्न मन लाग्ने हुन सक्छ। आज सुरम्य वातावरण चाहिँ तपाईहरुले प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि कामहरू गर्नका लागि दीन दुखी असहाय आदिका लागि केही सहयोग गरेर अगाडि बढ्नुहोस्। जसलाई चाहिँ तपाईहरुको सहयोगको आवश्यक छ तिनीहरूलाई सहयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरुले राम्रो आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ र भाग्य बलमा पनि केही वृद्धि हुन सक्छ। साथै धार्मिक अथवा सामाजिक काममा खट्ने व्यक्तिहरूले प्रशंसित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने विभिन्न अवसरहरू आफूले प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा मित्रहरूबाट विशेष सहयोग र सुखको अनुभूति तपाईहरूले गर्न सक्ने सम्भावनाहरू रहनेछ भने बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज पेसा व्यवसायप्रति अलिकति ज्यादा आफू जागरुक हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आफ्ना क्षेत्रहरूमा साख जोगाउन तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूका इच्छा आकांक्षाहरू सामान्य भए पनि पूर्ण हुन सक्ने दिन चाहिँ रहेको छ। कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशुपालक तपाईहरू हुनुहुन्छ, दुग्ध व्यवसायी तपाईहरू हुनुहुन्छ भने आज अलिकति केही न केही धन सङ्कलन गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। मेवा मिष्ठान्न अथवा परिकारहरू प्राप्तिका लागि आफू जागरुक हुन सक्ने सम्भावनाहरू रहन्छ। अलिकति मिठाई खाउँ भन्ने चाहिँ भावना तपाईहरूमा आउन सक्छ। दूरदराजमा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो छैन। आजका दिनमा तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि लाभ लिन सक्नुहुनेछ। निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने केही न केही तपाईहरूलाई राम्रो हुन्छ भने आज श्रमिक वर्गले पनि श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन हो। काम गर्नेहरूले पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गरे राम्रो हुन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो छ। आज त्यस्तो आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। प्रेमी प्रेमिकाले पनि केही सल्लाहहरू गर्न सक्ने सम्भावनाहरू रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि रहनेछ। इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई तपाईहरूले कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
यदि धनु राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा बोल्दा बाणीमा अलिकति ख्याल पुर्याउनु भयो भने बोलीले नै केही कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर ज्यादा हेलचेक्राइ गर्न थाल्नुभयो, लापरवाही गर्न थाल्नुभयो भने बोलीकै कारणले गर्दा आफू अपमानित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूका लागि यो दुईटै फलहरू मिल्न सक्छ। आज मनमा कौतूहलता र छटपटी भए पनि तपाईहरूले आर्थिक रूपमा अलिकति केही न केही आफू सबल भएको महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा वाणीका घरमा धनका घरमा रहिरहेको अवस्था हो। धन लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। परिवारमा कुनै पनि कलहहरू सृजना नहोस् भन्नका लागि आफू अलिकति ज्यादा चुप लाग्नुपर्ने समय पनि रहेको छ। झै झगडा विवाद आदिलाई तपाईहरूले हल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। विशेषतः मित्र अथवा सहयोगी आदिको साथ तपाईहरूलाई मिल्न सक्ने दिन पनि रहेको छ। आज धैर्यताका साथमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो सफलता आर्जन गर्न सक्ने दिन हो। संयम र सचेत भएर बस्नु तपाईहरूका लागि जायज हुनेछ। तपाईहरू आफ्नो कुनै पनि जन्म क्षेत्रहरूबाट चाहिँ बाहिर हुनुहुन्छ, काहीँ दूरदराजमा हुनुहुन्छ भने तपाईहरूलाई राम्रो समय पनि मान्न सकिन्छ। आज तपाईहरूले गरेको निर्णयको कदर पनि हुन सक्छ भने आज तपाईहरूले कुटुम्ब आदिसँगका कुनै पनि सम्बन्धहरूलाई समेत सुधार गर्न सक्नुहुनेछ। भाइ बहिनी आदिका कुनै पनि समस्याहरूलाई हल गर्न आफू सक्षम बनिनेछ। कुनै पनि अनुसन्धान खोज आदिका क्षेत्रमा तपाईहरू अगाडि बढिराख्नु भएको छ भने समय पुरै खेर जान्छ भन्ने खालको दिन चाहिँ होइन। आज दिन दुखी आदिलाई गरेको सहयोगले भाग्य बल बन्न सक्ने सम्भावनाहरू रहनेछ। आर्थिक क्षेत्रलाई सुधार गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ अथवा कृषि क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य भए पनि राम्रो हुन सक्छ। स्वास्थ्यमा अलिकति ज्यादा तपाईहरूले ख्याल पुर्याएर अगाडि बढ्नुहोला। चिसोबाट थोरै जोगिनुपर्ने समय रहनेछ। विशेषतः आज कार्यमा सामान्य विलम्ब चाहिँ हुन सक्छ, तर पनि निरन्तरताको प्रयासले गर्दा कामहरू सफल चाहिँ हुन सक्छ भन्ने खालको दिन पनि हो। मनोरञ्जनात्मक क्रियाकलापहरूमा सामान्य धन खर्च हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरू चाहिँ कुनै पनि परोपकारका कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ, राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य भए पनि राम्रो हुन सक्छ भने आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि सामान्य लाभ लिन सक्नुहुनेछ। घिउ कलरको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। श्रमिक वर्ग आदिका लागि समय नराम्रो छैन। काम गर्दा आज ज्यादा दक्षिण दिशातिर फर्किनु भएर काम गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, अथवा सुरुवात गर्दा दक्षिण दिशातिरबाट गर्नुभयो भने केही राम्रो हुन सक्छ कि भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। पूर्ण नराम्रो दिन चाहिँ होइन। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
यदि मकर राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि प्रतिस्पर्धामा हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर पूर्व तयारीका साथमा भने तपाईहरू रहनु पर्ने हुन्छ। घरिघरि मन चञ्चल भए पनि आजको दिन तपाईहरूका लागि पूर्ण नराम्रो होइन। घरिघरि क्रोध चाहिँ तपाईहरूमा बढ्न सक्छ। रिस राग र उत्तेजनामाथि तपाईहरूले अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। आज अन्न लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। अन्य ग्रहहरूको प्रभाव सामान्य मात्र सकारात्मक देखिएको छ। आजका दिनमा तपाईहरूले आम्दानीलाई कमी आउन नदिनका लागि अलिकति ज्यादा जागरुक हुनुपर्छ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने अलिकति बेलामा खट्नुपर्छ भन्ने खालको दिन रहेको छ। मनमा कता कता केही कमी भए झैँ लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ। बेलुकाको समयमा तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने अलिकति ज्यादा होस पुर्याउनुहोला। ज्यादा कुरा खेलाउनतिर लाग्नुभयो भने र ज्यादा तनाव लिनतिर लाग्नुभयो भने चाहिँ नराम्रो हुन सक्छ। तर अलिकति आफूले मन खुल्ला गरेर अगाडि बढ्नुहोला, मन प्रसन्न बनाएर अगाडि बढ्नुहोला, जागरुक हुनुहोला, आत्मबल दह्रो बनाएर अगाडि बढ्नुहोला। त्यो भयो भने राम्रो हुन्छ। पारिवारिक जीवन सामान्य सुखमय रहन सक्छ। प्रणय सम्बन्धमा पनि केही सकारात्मकता नै आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। बौद्धिक कार्यहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। कुनै पनि नयाँ कामको थालनी गर्नुभन्दा पुरानै कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। नियमित अथवा दैनिक कामधन्दा आदिबाट राम्रै लाभ हुन सक्छ। गुमेको अथवा हराएका केही सामग्रीहरू आफ्नो प्रयास अनुसार प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा दूरदराजमा कहीँ टाढा हुनुहुन्छ घर परिवारका सदस्यहरूबाट भने तपाईहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। यदि तपाईहरूले कुनै पनि काम धन्दा आदिमा लागिराख्नु भएको छ भने अथवा आफ्नो कामहरूबाट निष्क्रिय हुनुहुन्छ भने पनि आजका दिनमा सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ। धार्मिक प्रवचन आदिबाट केही मन शान्त हुन सक्ने सम्भावनाहरू रहनेछ। विपरीत लिङ्गीहरूप्रति अलिकति ज्यादा आकर्षण शक्ति बढ्न सक्छ। अविवाहित हुनुहुन्छ भने, विवाहित हुनुहुन्छ भने पनि पति पत्नी बीचमा देखिएका खटपटहरूको अन्त्य हुन सक्छ र गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने राम्रो लाभ तपाईहरूले लिन सक्ने सम्भावनाहरू रहनेछ। रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई अवश्य पनि राम्रो हुनेछ। आज श्रमिक वर्ग आदिले पूर्व दिशातिर फर्किएर काम गर्नुभयो भने केही न केही अझै राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ। आज साथीभाइ आदिसँग केही रमाइलो गर्न मन लाग्ने पनि हुन सक्छ। समग्रमा हेर्दा तपाईहरूका लागि नराम्रो समय होइन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले बेलुकाको समयमा केही योजनाहरू बनाउँदा अलिकति होस पुर्याउनुहोला। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि रहनेछ। इष्टदेवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा स्वास्थ्य सम्बन्धी समस्याहरूप्रति अलिकति ज्यादा सचेत रहनुपर्ने समय तपाईहरूका लागि रहनेछ। आज आफ्नो कारणले अथवा घर परिवारका सदस्य आदिका कारणले अथवा कोही छरछिमेकी साथीभाइ आदिका कारणले गर्दा केही खर्चहरू आफूले गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। आजका दिनमा विचाराधीन रहेका कुनै पनि प्रशासनिक क्षेत्रमा कुराहरू रहेका छन् अथवा अदालतमा चाहिँ केही विषयहरू रहेका छन् भने त्यहाँबाट लाभ लिनका लागि आफूले अलिकति जागरुक हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। धार्मिक कृत्यहरूप्रति अभिरुचि राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरू दूरदराजमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। आफन्तजनसँगको सम्बन्ध तपाईहरूको राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। घरिघरि तपाईहरूको शरीरमा आलस्यता बढ्न सक्ने दिन पनि हो। अल्छीपना बढेर जान सक्ने सम्भावनाहरू पनि रहनेछ। अनावश्यक ठाउँमा श्रम खर्चनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज आफूले गर्नुपर्ने कार्यहरूभन्दा अन्यत्र तपाईहरूको अलिकति मन मोडिन सक्ने सम्भावनाहरू पनि रहनेछ। बन्द, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरूबाट भने जस्तो धेरै ठुलो लाभ त प्राप्ति नहोला, तर पनि सामान्य केही लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। दान पुण्य आदिका क्षेत्रहरूमा केही खर्च हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। कृषि क्षेत्र अथवा पशु चौपा दौपाया आदिबाट सामान्य आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर ज्यादा मेहनत र दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, जस कारणले गर्दा अलिकति शरीर थकित र गलित भएको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज प्रेम सम्बन्धमा केही न केही तिक्ततापनहरू बेलुकाको समयमा देखा पर्न सक्छ। तपाईहरूले बानी र व्यवहारलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि अलिकति ज्यादा सचेत बन्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले ज्यादा मेहनत गर्नुपर्छ। आज थोरै शत्रुहरू वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु भयो भने अशुभतामा केही कमी भएर जान सक्ने सम्भावनाहरू रहन्छ र बिग्रन लागेका कामहरू पनि बन्न सक्छ। आज तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरूले अलिकति भने जस्तो लाभ लिन सक्नुहुन्न कि भन्ने खालको दिन पनि हो, तर पनि आत्तिनु पर्दैन। आज उत्तर दिशातिर फर्किएर अथवा उत्तर दिशातिरबाट चाहिँ कामलाई सुरु गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने सामान्य राम्रो हुन सक्छ। तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने अलिकति ज्यादा तपाईहरूले सचेत हुनुपर्छ। आज खानपानमा अलिकति सुधार गर्ने प्रयास गर्नुपर्छ। आज विशेष तपाईहरूका लागि धेरै नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर पनि आफूले हेलचक्रै पनि ज्यादा गर्नु हुँदैन। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि, इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ।
पाइसेस मीन राशि,
यदि मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आम्दानीका स्रोतहरूलाई बढाउनका लागि आफूले ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ र विशेषतः भाग्य बनाउन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। केही समयले साथ दिइरहेको अवस्था पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। पैतृक सम्पत्ति आदिको प्रयोग गर्ने व्यक्तिहरूका लागि सामान्य भए पनि राम्रो हुन सक्छ। सरकारी धन आदिको उपयोग गर्न सक्ने सम्भावनाहरू रहनेछ। सरकारी पद ओहदामा रहेर कामहरू गर्दै हुनुहुन्छ भने राम्रो सफलता मिल्न सक्ने दिन पनि रहेको छ। आफ्ना कुनै पनि कार्यक्षेत्रहरूमा जिम्मेवारी बढ्न सक्ने सम्भावनाहरू रहन्छ। जिम्मेवारीप्रति अलिकति ज्यादा सचेत रहेर अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिनेछन् भने परिश्रम र मेहनत गर्न सकेमा बन्न लागेका कामहरू सजिलै बन्न सक्ने सम्भावनाहरू रहनेछ भने आज केही आर्थिक कारोबारप्रति ज्यादा ध्यान दिएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। पूर्ण समस्याले पिरोल्छ नै भन्ने खालको दिन चाहिँ होइन, तर पनि हेलचेक्रै पनि गर्नु हुँदैन। आजका दिनमा परिवारमा देखिएका विभिन्न समस्याहरूको हल हुन सक्छ। पारिवारिक जीवन सामान्य सन्तोषप्रद रहन सक्छ भने आज अर्काका कुनै पनि काम धन्दा आदिमा सामान्य समयहरू आफूले दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज प्रशासनिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय सामान्य राम्रो मान्न सकिन्छ। काम धन्दाप्रति आज तपाईहरू इमान्दार बन्न सक्ने दिन पनि रहेको छ। आज अभिभावक वर्गले सन्तति आदिका कुनै पनि समस्याहरूलाई निराकरण गर्न सक्षम बन्नुहुनेछ भने सन्तति आदि पनि केही खुसी हुन सक्ने सम्भावनाहरू रहनेछ। बौद्धिकता र दार्शनिकतामा केही झुकाव तपाईहरूको बढ्न सक्ने दिन पनि रहेको छ। तपाईहरू दूरदराजमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि समय नराम्रो चाहिँ पटक्कै पनि होइन। आज नजिकका मित्रहरूबाट पनि सामान्य भए पनि तपाईहरूले साथ लिन सक्ने सम्भावनाहरू रहनेछ।
छात्र छात्रा विद्यार्थी वर्ग आदिले मेहनत गरेर अगाडि बढ्नुपर्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। आज तपाईहरूले अवश्य पनि तपाईहरूलाई राम्रो हुनेछ। गृहिणी वर्ग आदिले पनि केही खुसी महसुस गर्न सक्नेछन्। दैनिक काम धन्दा, घरायसी काम धन्दा आदिबाट लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आज श्रमिक वर्ग आदिले अथवा कर्मचारी वर्ग आदिले अलिकति मेहनत गर्न सकेमा लाभ लिन सक्नेछन्। आज काम गर्दा अथवा कामको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ र बीचमा आउने बाधा व्यवधानहरूमा पनि केही कमी भएर जान सक्ने सम्भावनाहरू रहनेछ। यसरी हेर्दाखेरि आज तपाईहरूका लागि नराम्रो दिन चाहिँ पटक्कै पनि होइन। अलिकति ज्यादा सचेत भएर अगाडि बढ्ने प्रयास गरे राम्रो हुन्छ। खनिज पदार्थ आदिबाट पनि लाभ लिन सक्नुहुनेछ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूले पनि पूर्ण डराउनु पर्छ भन्ने खालको दिन होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा तपाईहरूका लागि पश्चिम दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि, इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामनाका साथ म बिदा हुन चाहन्छु। जय श्री राम।